हाम्रो दुईवटा टेन्ट ल्याएको छौँ भनौँ न। र यहाँ फर्स्ट भिडियो भनौँ न रेन्डरिङमा हालिसकिएको छ। र लास्ट टाइम यो राराको सल्लेरीमा आएर बसिएको थियो, केटाहरू नुहाइधुवाइ गरिसक्यो। रारामा आएर पनि नुहाउँछन् केटाहरू पनि, यस्तो ह्यान्डसमहरू छन्, के गर्ने। उसले त अझ
वेटर आइसकेको छ।
यो लिउँ न, यो लिउँ।
के उसले सर्भिस गर्न आउँदैन तिमीलाई राम्रो भन्ने के।
त्यही त होइन, नर्मल हो यो।
लाउनु ल जडीबुटी चिया। झन् गफ हानिदिएको भ्लग। जडीबुटी चिया त अघि खाएको चाहिँ हो।
ए यहाँ रहेछ।
जडीबुटी चिया अघि खाएको है, एकपल्ट खाइसकेको छौँ कि हामीले चिया। केटाहरू यहाँ रेडी हुँदैछन्, म चाहिँ एकछिन माथि घाम लागिसकेको छ, यही कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ है। र यो सल्लेरी रारामा हामी छौँ। मुसुक हाँस्नुहुन्छ तपाईँ जतिखेर नि। के छ यसको बच्चा छैन सानो?
हजुर,
यसको बच्चा छैन सानो, लिएर जानु पऱ्यो क्या।
होटलको पनि सबै उ हालिदिने।
सब तपाईँको यहाँ होटल रारा होइन यो? ए हिजो दिउँसोदेखि भन्दै आएको छु मैले। त्यस्तो रहन्छ फुलहरू। अहिले पाउनु, यसको त सिन लिन बाँकी नै छ, सिनेमेटिक सिन। अर्को क्यामेराम्यान आउँदैछ। र भनौँ न लास्ट भिडियोमा हामी यहाँ आएर अनि खाना खाएर रातको 11 बजे सुत्दाखेरि त 12 बजिसकेको थियो, सुत्दा 12 बजिसकेको थियो। होटल रारा भन्ने तलबाट जुन लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो, चिया पिएर अनि यहाँको नम्बर लिएर हिँडेको थियौँ होइन, वाइफाई छ भनेर। अनि त्यही हो, त्यस्तै भयो, वाइफाई नाम मात्रैकै। र होटल रारा ध लेखेर रहेछ, एन्ड होलिडे खाजा घर सल्लेरी रारा, मुगु जिल्ला अन्तर्गतको रारा नगरपालिका 8 मा पर्ने रहेछ। र भनौँ न प्यारीले राम्रै पर्फर्मेन्स गरिरहेको छ। र यो यसको हावा अलिअलि गरेर भनिहालेँ नि, हिजो बाटोमा हालेको थिएँ, फेरि अहिले कम भइसकेको छ। एक किलाले गर्दा हो, ठिकै छ। त्यो किला त्यो गरेर पङ्चर टालिरहनुभन्दा टायरै चेन्ज गरिदिने। अब र रारा राष्ट्रिय निकुञ्जको यो मुख्य अब यहाँ गेट रहन्छ र यो सबै राष्ट्रिय निकुञ्ज अन्तर्गतै पऱ्यो भनौँ न। यो उतापट्टिको चाहिँ जुन घरहरू बनिरहेको छ र होटलहरू चाहिँ नम्बरी जग्गा भयो, यो चाहिँ सबै अब सरकारी चाहिँ ऐलानी जग्गा भनौँ न, सरकारको जग्गाहरू भयो। र हेलो नमस्ते, गुड मर्निङ फ्रम रारा। अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले लास्ट भिडियोहरू मेरो भनौँ न यो रारा ट्रिपसँग रिलेटेड। अब हेरौँ, पहिला मेन टार्गेट रारा राखेर आइयो। अब रारामा गएर अनि रमणीय दृश्यहरू क्याप्चर गरौँ। हजुरहरूले यो भिडियोमा राराको रमणीय दृश्यहरू सिनेमेटिक सिनबाट कुन कुन एङ्गलबाट हुन्छ, कसरी देखाउन सकिन्छ, त्यसलाई देखाउने प्रयास गर्छु म पक्कै पनि। अनि त्यसपछि फर्किने क्रममा अब आज हेरौँ, आज फर्केर धेरै तल त गइँदैन, अब माथि बस्ने कि झरेर यहाँ बस्ने कि होइन अलिकति तल गएर बस्ने कि भन्ने प्लान हुन्छ होइन। अब माथि नै बस्न पनि सकिन्छ, त्यसलाई यो भिडियोमा हजुरहरूले अन्तिमसम्म हेर्नु भने पक्कै पनि थाहा पाउनु नै हुन्छ पक्कै पनि। र भनिहालेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र भनौँ न लास्ट भिडियोजहरू हजुरहरूको कमेन्ट बक्समा भरिपूर्ण भरिदिनु होला। कमेन्ट पढिरहेको छु मैले, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, बाटोमा हिँड्दाखेरिको दृश्यहरू क्याप्चर गर्नुपर्छ र बाटोमा आफूलाई लागेका कुराहरू होइन भनिरहनुपर्छ, भन्नुपर्छ आफूलाई लागेको चाहिँ कुराहरू, किनभने सबैको आफ्नो पर्सनल भ्यू हुन्छ नि त होइन। मलाई जे लाग्छ हजुरहरूलाई त्यही लाग्छ भन्ने छैन होइन, तर सबैले सबैको सम्मान गर्न जान्नुपर्छ, त्यही अनुरूप हामी अगाडि बढ्नुपर्छ। हामी मानवको चाहिँ नेचर नै यही हुनुपर्छ, ह्युमन नेचर। र भनिहालेँ नि, अब केटाहरू रेडी हुँदैछन्, अब एकछिन चिया पियो, 2 कप पिइसक्यो र 8:30 भइसकेको छ। अब स्टार्ट गरेर, किनभने 11-12 बजेपछि फेरि हावा चल्छ कि ज्यादा, त्यो हुनाले गर्दाखेरि यहाँबाट अब आधी घन्टासम्म त माथि पुगि नै हालिन्छ होइन। 5-7 किलोमिटर कति किलोमिटर छ माथि एक्ज्याक्ट अब अस्ति नै त आएको, तर थाहा छैन, त्यही धेरैमा आधी घन्टामा पुगिन्छ जहाँसम्म मलाई लाग्छ। र यहाँबाट हामीले रसिद काटेर राष्ट्रिय निकुञ्जको यो त हामीले उतातिर घरमा बनाउनु भन्दा यो डिफ्रेन्ट खालको छ भाइ, मसला त टन्नै छ त्यसमा त।
त्यही त बाक्लो छ।
र अब भनौँ न, अब यी चाँडो चाँडो भन्दा भन्दै 9:30 भइसक्यो होइन। अब यो यति चौचौ चाहिँ अब खाएर अब अलिक चाँडो भने अब खाना भनौँ न रोटी सोटी यहाँको तिब्बतियन ब्रेडहरू खानुहुन्थ्यो। अब चाँडै जाने चाँडै जाने भन्ने भयो। फेरि अब गाडी माथि लगेर राख्दाखेरि अलिक सुरक्षा हुँदैन भन्ने हेतुले पनि अब गाडीलाई यहीँ राखेर जाने कि भन्ने पनि कुरो भइरहेको छ। किनभने अब यत्रो दुःख गरेर 3 दिन ट्राभल गरेर आइन्छ होइन, गएर अनि यसो हेरेर फर्किनलाई त त्यो मजै आएन नि त। यसो 2-3 दिन त बस्नु पऱ्यो त्यहाँ, भयो भने यसो
फोटोसोटो खिचाउँ होइन, टन्नै।
फोटोसोटो त खिची नै हालिन्छ होइन, टन्नै खिचिन्छ। अनि त्यसपछि आएर अब हेरौँ न के हुन्छ। हजुरहरूले अब यो भिडियोलाई हेर्दै जानु होला। आजको यो भिडियो एकदम दमदार हुनेवाला छ। र भनौँ न हामीले अब यहाँ प्यारीलाई यहाँ पार्क गरेर अनि यो सल्लेरीबाट चाहिँ अब राष्ट्रिय निकुञ्जको यहाँ गेट यहाँ देख्न सक्छौँ, यो मुख्य गेट। अब यहाँबाट हामी इन्टर गरेर अनि यहाँ हामीले राष्ट्रिय निकुञ्जमा राजस्व भनौँ न एउटा चाहिँ कर तिर्नुपर्ने हुन्छ, त्यो तिरेर अनि हामी अब हिँड्दै जान्छौँ। किनभने आज यहीँ स्टे गर्ने र डाँडामा स्टे गर्ने भएको हुनाले गर्दाखेरि गाडीलाई यहीँ छोडिदिएर यहाँ भएपछि अब ढुक्क भयो नि त। माथि फेरि जङ्गलको बिचमा होइन कस्तो हुन्छ के हुन्छ भन्ने हुन्छ।
यात्रा शुभ यात्रा भनेको यही हो सर। रमाइलो बाटो, हावा सिसो हुन्छ, राम्रो हुन्छ सर। यसरी जाने हो नि सर।
नेपालको झन्डा हालिदिन्छ फरफराउँदै।
हो झन्डा पनि छ हजुरसँग?
अनि त्यो हो नि त सर।
ल ठिक छ, त्यही गरौँ ल।
ए त्यही गरौँ न सर, के छ त, मरिलानु जिन्दगी दुई दिनको सर।
त्यसो गरौँ न त, दुइटै घोडा लान्छौँ,
कस्तो राम्रो है।
हजुर सर, हुन्छ सर।
1000 रुपियाँ दिन्छौँ नि त है, त्यो गरौँ न। अनि फेरि अब हामी माथि डाँडामा जाँदैछौँ, फर्किने बेला अनि फेरि चढाउला नि हजुरहरूले
फोन
हजुर सर, ल हुन्छ।
है।
गरौँ ल।
अब सरले त्यही भन्नुहुन्छ भने अब सरका कुरा यो छैन के अरे।
अलि 200 रुपियाँ हामी तिर्नुपर्छ सर। अब 400-400 दिउँ भने नजिक। ए तपाईँले त्यो घोडालाई मन दुखाइ के छ भने
त्यही हो सर, यसरी हामी चाहिँ काम गर्छ सर होइन। ए
तपाईँले कराएपछि कुद्छन् घोडा?
ए मजाले अझै हजुर अलिक डर्नु मान्ने होइन भने त यसो हाने अगाडि चढ्यो, यो खुट्टा बराबर उल्टो गरेर लिने हो।
हजुर। कति बुझ्ने घोडा है?
बराबर उल्टो लाग्ने। अनि यो यसको अगाडिको यो भाग छ नि, यो भनेको हाम्रो ह्यान्डल हो।
हजुर। ए
ह्यान्डल हो, यसलाई झ्याप्प हानिदिने छोडिदिने।
ब्रेक चाहिँ कहाँ हुन्छ?
अब ब्रेक यही नै हो, यता लगायो यता, उता लगायो यता, उता भाग्यो भने माथिल्लो तान्ने हो, माथि भाग्यो भने तल भाग्ने, अब रुङ्ग्यो भने दुइटै तान्ने, त्यो नै हो ब्रेक हाम्रो।
ब्रेक लागेन भने त तनाव हुन्छ होला है। ए ए
कुदाउने चाहिँ कसरी?
कुदाउनु नै कुदाउने चाहिँ नि यस्तो गर्ने, अब ए यस्तो गऱ्यो भने कुद्छु।
ए कुदो लड्दैन नि।
त्यही नै हो,
मलाई चाहिँ हान्ला है। यो त सामान त।
हान्दैन हान्दैन, हान्ने कुरा केही हुँदैन।
ए ल खेलो। लात हान्दाखेरि डर।
दाइ, अनि कति वर्ष भयो हजुरहरूले घोडा यहाँ राख्नु भएको?
भयो सर, 2-4 वर्ष जति।
2-4 वर्ष भइसक्यो है।
सर।
ए तर मान्छेहरू अहिले त धेरै कम आइरहेको होला।
अहिले मान्छे धेरै कम छन् सर। अहिले वैशाखको महिनाको दिन एकदम कम आएछ, त्यो जेठ लागेदेखि मान्छे बढी आएछ।
ए
अब यहाँ
अब अहिले त अब मान्छेको अफिस लागिसक्यो नि त, अनि अब छुट्टी भएपछि आउने त हो नि।
सर। अब बढी सर विद्यार्थी आइरहेछन् सर, ठाउँ ठाउँका कालीकोटबाट, जसबाट।
हो, त्यो अब 12को एक्जाम सकाएर एससी सकाएर आउनेहरू होला।
सर।
हामीले गर्दाखेरि त्यो भयो।
कस्तो?
यसरी हिँड्ने भने चाहिँ बिहानै हिँड्नु पर्थ्यो हामी है।
आज कमर
अब घोडा चढ्ने पालो हाम्रो।
हजुर सर,
ल ठिक छ,
आधी बाटो भएर कुरेर बस्नु
रमाइलो भइरहेछ दाइ।
एकदम। यता यता
रोक्न यो घुमे।
आइगम माथि हुप्केला आइगम।
घोडा चढ्नुको रमाइलो छुट्टै है।
तल्तिर आउनु।
बिचरा घोडालाई चाहिँ कति गाह्रो, तर धन्न यहाँ अलिक शीतल छ, त्यही भएर नि अलिक सजिलो है।
यस्तो हो नि त, घोडाको काम नै त्यही हो नि त।
हो
यता अब यता यता मोड्ने, यता मोड्ने, यहाँ हेर, यहाँ हेर न।
तल्तिर आएको नम्बर दिन्छु है। हो त्यस्तो गर्ने हो।
तर फुल्ली ट्रेन रहेछ यार, यो त्यति धेरै नटौडिने होइन, फुल्ली ट्रेन हो
हो। अगाडि अगाडि, यो त पछाडि पछाडि मात्रै।
होइन, तिम्रो यताबाट जाने होला अनि त्यही भएर त्यो भएको हो कि दौडिन्छ अब। हाम्रो भाइ ए हिँड्न
आइज।
ए नठोक्न है साथी,
यही बिजनेस गर्नु पर्ला लाग्छ म नि। दाइ
मेरो खुट्टै निस्क्यो के। जुत्यो जुत्यो।
चढ्ला नै। ए लेफ्टपट्टि तान न।
शान्त जङ्गल राष्ट्रिय निकुञ्जको चाहिँ यो र आँखाले चाहिँ निलो रारा लेकलाई, रारा ताललाई हेर्न पाउनु र यसरी घोडाको आनन्द लिन पाउनु, यो जो कोहीले यो आनन्द लिन सक्दैनन् के, जो कोहीले यो आनन्द लिन।
काठमाडौँ दैयाका काठमाडौँ दै मुगु सोमा झुमा झुम झुम घोडा चढेका छन् चुडी छेउमा छौ, कोही घोडा चढेका छन् चुडी छेउमा छौ, ओ कुमारी खाना भाँडो यही झुमा झुम झुम, ओ दया गरेका छन् चुडी छेउमा छौ, कोही दया गरेका छन् चुडी छेउमा छौ।
हेलो।
भाग्यो। रारा तालमा घोडालाई दौडाउन पाउनुको पनि मजा छुट्टै छ। र अगाडि रारा ताल देखिसक्नु भएको छ, एकदम निलो आरामदायी। खाल्टोमा हाल्लास् नि फेरि, खाल्टोमा छ त यहाँ त, बिस्तारै। सही हो केटो, सही हो। त पनि मेरो हाइलक्स प्यारी जस्तै छस्।
ए ल
अब अगाडि जानु, खिचिरहेछ नि।
ए मजाले गइरहेछ हाम्रो।
दौडी दौडी।
ए नै हो।
ठिक छ, धन्यवाद हजुरलाई। दौडी, यहाँ दौडाउनु मजा आउँछ नि त। अहिले सिधै तालमा लिएर जाला फेरि।
म लिन कहाँ लिन्छ, ताल्न सिधै लिनु
के अरे यो तालमा पौडी खेल्न पाइन्छ पाइँदैन?
पाउँदैन त सर, पाउँदैन।
पाउँदैन है।
निकुञ्जले अल्लै उ गरिहाल्छ, कारवाही गरिहाल्छ।
र यो रारा तालमा आइसकिया छ भने केटाहरू यहाँ फोटो खिच्ने काम गरिरहेका छन्, कोही भ्लग बनाइरहेका छन्, कोही फोटो खिचिरहेका छन्, कोही रिल बनाइरहेका छन् होइन। र हजुरहरूले हेरिहाल्नुभयो घोडा यस चलाउन अलिअलि भए पनि सिकिया छ यहाँ हाम्रो दाजुभाइको चाहिँ सहयोगबाट भने। अब यो भनौँ न यो वारिपट्टि भयो यो निकुञ्ज, अब त राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज त भनिहाल्यो नि, तलैदेखिबाट जुन हिजैदेखिबाट सुरुवात भएको हो तलैदेखिबाट भने यो कलर चेन्ज भइरहन्छ कि यहाँ कहीँ ग्रिन कलर देखिया छ, कहीँ ब्लू कलर देखिया छ। यो कलर भनेको एकदम यो कलर चेन्जेबल कलर भइरहन्छ। अब जस्तै अलिकति अलिकति पछाडि अलिकति त्यो क्लियर भएको भए त्यो हिमाल देखिन्थ्यो त्यहाँ, अहिले पनि देखिरहेको देखिन्छ तर बादलले छेकिरहेको छ। यस्तो कञ्चन ताल छ यो होइन। र अब यहाँ एकछिन यो तालको रमणीय हजुरलाई म यहाँ राखेर अनि तालले एकचोटि मुख धुन्छु, म फ्रेस हुन्छु।
दाइ के गर्दै हुनुहुन्छ?
यी अब घुम्न आएपछि हामीले मात्र हेरेर भएन नि त, हजुरहरूलाई पनि देखाउनु पऱ्यो। त्यसैको लागि अब चाहिँ भिडियो अपलोड हुँदैछ। यहाँ रारा तालमा चाहिँ नि यति दुःख गरेर आइया छ, यो दुःखको चाहिँ नि जुन परिणाम भनौँ न, परिणाम त सबैलाई सेयर गर्नु पऱ्यो नि त। त्यो हुनाले गर्दाखेरि देशको हरेक जनता समक्ष चाहिँ यो सेयर गरेर पुर्याउन चाहन्छु म। हजुरहरूले सहयोग गरिदिनु होला, यो भिडियोलाई चाहिँ सम्पूर्णमा पुर्याउनमा हजुरहरूले सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। र यही अब यहाँ जस तलको भन्दा चाहिँ अलिकति यहाँ टावर भएको हुनाले हाम्रो डाटा पनि चलिरहेछ। अब वाइफाई सायद त्यहाँ पारिपट्टि होटल रहेको छ, हाम्रो अब खाना खान त्यहीँ जान्छौँ, पारिपट्टि सायद वाइफाई पनि चल्छ होला। एकदम रमणीय छ, हजुरहरूले दृश्यहरू देखिरहनु भएको छ, क्याप्चर भइरहेको छ। जस्तो जस्तो एङ्गलबाट हुन्छ त्यस्तो त्यस्तो एङ्गलबाट हामीले देखाउने प्रयास गरिरहेका छौँ भने अब यहाँ भिडियो हजुरहरूको भनौँ न अपलोड हुँदैछ चाँडै नै चाहिँ यो भिडियोलाई हजुरहरू समक्ष लिएर आउने। अब हजुरहरूले त हेरिसक्नुभयो एक किसिमले भन्नुपर्दाखेरि अब यो त लबो लबो रारा एक्सप्लोरको भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले त। यो जुन फर्स्ट भिडियो त तिन चारवटा भिडियो अगाडि नै हेरिसक्नु भयो। र यो भिडियोलाई पनि हेरेर मन पराइदिनु होला, अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन, र सक्दो सेयर गर्नु होला, माया गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने यो दुःखलाई चाहिँ यसो मेहनतको फल प्रतिफल दिनु होला, सब्सक्राइब गरेर जोडिदिनु होला।
त्यही हो नि, तर हामीलाई यहाँसम्म आउन जति गाह्रो भयो त्योभन्दा
हाम्रो थकान जति सबै भेटियो कि यहाँ आएर। हो, हामीलाई त तर यहीँनिर गर्न, यहाँ स्विमिङ गर्न त मन छ, तर गर्न चाहिँ अलिक उत्कृष्ट हुँदैन।
त्यो गाह्रो त केही पनि होइन।
तर यहाँ उत्कृष्ट भएन, अलाउड छैन होइन,
छेउछेउमा गर्ने हो कि?
उत्कृष्ट नि हुँदैन, अलाउड नि हुँदैन छैन, यहाँनिर प्रोहिबिटेड एरिया हो यो।
अलाउड नै छैन, किनभने यो राष्ट्रिय निकुञ्जभित्र पर्ने ताल भएको हुनाले यहाँ मुख धुनसम्म अलाउड छ, पौडी खेल्न ओर्न भनेको त अलाउड नै छैन।
हजुर हजुर,
त्यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ, किनभने निकुञ्ज भनेको राष्ट्रिय निकुञ्जको नियम चाहिँ फलो गर्नै पर्छ। तर जे होस् 3 दिनको चाहिँ होइन बाटोको दृश्य होइन, हुन त बाटोको चाहिँ नि रमाइलो त्यो छुट्टै रमाइलो थियो त्यो,
थकान।
हजुर,
तर अब यो ठाउँ आइसकेपछि होइन
समुद्र जस्तै है।
त्यो बिचमा देखिएको त्यो छाया के को छाया होला त्यो?
समुद्र नि के होला,
हेर न, यहाँ छाया छ नि यहाँ
क्लाउडको।
बादल, माथि बादलको।
क्लाउडको। गुड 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 हो, अघि अर्कै थियो, यो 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 क्लाउडको है।
उता चाहिँ हामी नजाने। अब पारी जानलाई डुङ्गाको व्यवस्था चाहिँ
डुङ्गा खुवाउँदा अहिले पाउँदैन।
अहिले पाउँदैन अब।
अब भोलि बिहानै हो, बिहान 7 बजीदेखि त्यो 10 बजीसम्म हो।
घोडामा जानुपर्छ पारी जानुको लागि। आज गयो भने सर अब हजुरले घोडामा गए पनि हिँडेर गए पनि
हजुर
पुऱ्याउन पनि पुऱ्याउँछ माथि।
त्यहाँ गएपछि भोलि बिहान त्यहाँबाट अनि बोट बिहान कतिखेर आउने 7-8 बजे 9 बजीतिर फालिदिन्छ।
हजुर। ओहो,
अहिले घोडा चढेर सर दायाँ पुऱ्याउने, गर्मीमा यस्तोमा हिँड्न सकिँदैन उकालोमा, वहीँ पुऱ्याइदिन्छ बरु आउँदाखेरि ओह्रालोमा बिस्तारै हिँड्दै आए पनि भयो।
उहाँ माथि है,
त्यहीँ बस्ने भन्नु।
त्यो माथि 7वटा जिल्लाको हिमालहरू देखेँ, अनि त्यहाँ त झन् अझै ताल जुन खतरा देखिन्छ।
यहाँबाट यति राम्रो देखिया छ, माथिबाट कस्तो देखेला। हजुरहरू चाहिँ यतैको?
घोडा राइडर, घोडा चलाउँदै रमाइलो गर्दै यहाँको
ए है,
चढेर अब कसैलाई धर्म पनि लाग्छ होइन, कोही अपाङ्ग आउँछन्, कोही अब एकदम स्याहाँ स्याहाँ भएर रोगीहरू आउँछन्, अब कोही आफ्नो मनोरञ्जनले पनि अब त यहाँको विशेषता यो हो नि राराको घोडा चलाउने एकदम रमणीय दृष्टिमा।
हो हजुर।
अब तराईमा तपाईँको कोही ठाउँमा हात्ती, कोही ठाउँमा ऊँट हुन्छ, अनि गाडी मोटर त जहिले पनि चढेको छ नि, घोडा त कहाँ चढ्नु पाइन्छ। यो रारामा आएपछि नयाँ अनुभव लिएर तपाईँको हिँड्नलाई पनि सजिलो
3 दिन गाडी चढेको, घोडा चढेर सबै गाडी चढेको थकाइ सबै मेट्यो हाम्रो।
हो। हो त्यो हो नि। अझै जाने टपमा गएपछि तपाईँको यहीँबाट घोडाले 2 घन्टा लाउँछ,
ठिक छ, हामी विचार गर्छौँ, तर सायद हामी जाँदैनौँ होला।
त्यही पनि अब तपाईँको विचार। तर उकालो छ त्यहाँ गएपछि अलि हिँड्न त गाह्रो होला, टपमा त सम्म त सकिन्छ, टपमा अलि त्यो हजुरहरूलाई गर्नु कि बिहानको मर्निङ वाकमा अलिअलि सकिन्छ, अलि दिउँसोको चर्को घाममा त स्याहाँ स्याहाँ भएर लिक लाग्ने सम्भावना पनि हुन्छ, टाउको दुख्ने, बमेट हुने, थकाइ त त्यस्तै हो, थकाइ त लाग्छ उकालोमा, तर यहाँ लिक लाग्छ कि अमूल्य जडीबुटी छ यहाँ, अनि त्यसले गर्दा अलिकता मान्छेलाई लिक लाग्ने सम्भावना बढी हुन्छ।
हजुर हजुर। ए यो तालकै पानी खाँदा नि हुन्छ हामीले
एकदम स्वर्गकी अप्सरा हो यो, हेर्नु न कति क्लिन छ पानी, एकदम कञ्चन सफा, न फोहोर छ कुनै के छैन,
है? हेर्दा त धेरै सफा छ। अब होटलहरूले केही मिसाएको वरेको त्यस्तो?
छैन छैन। त्यो भएर होटलको त यतातिर आफ्नो आफ्नो गड्डी गड्डी हुन्छ, त्यो गड्डी त ध्यान दिनु पर्छ।
त्यही होटेलहरूले पनि एकदम ध्यान दिनुपर्ने कुरा हो
त्यो भएर त अब यो अब लगत यो आर्मी क्याम्प होटल सहित पनि उड्न लागेको छ त, यो वरिपरि आएर चिल पारामा घुम्ने हो क्या, मजाले फोटो खिच्ने, भिडियो गर्ने, रमाइलो गर्ने, गएर बाहिर आउटमा बस्ने हो, तालमा बस्न मिल्दैन।
है। ठिकै हो। हो,
तालमा
हस् दाइ, धन्यवाद। ल हामी घोडा चढ्ने कि नै विचार गर्छौँ सायद।
विचार गर्नु होला सबै उकालोमा।
हुन्छ हुन्छ, हस्
यहाँबाट लियो भने तपाईँलाई सस्तो पनि पर्छ, वहीँबाट 2500 लिन्छ पारीबाट, तपाईँले यहाँबाट यत्रो हिँड्नुभन्दा तपाईँलाई मिलाएर गरिदिन्छ।
हजुर। ए हुन्छ। अनि बुवा हजुर यतैको? यतैको हो हजुर?
के अरे?
तपाईँ यतैको हो कि?
ए अँ, यतै हो।
ए ठिक छ, रमाइलो ठाउँ रहेछ।
अँ।
हस् बुवा।
भर्याङ त के हो यो त, चढ्नुभन्दा ओर्लिनु पो गाह्रो छ त।
आउनुपर्छ।
पर्दैन, तिम्रो फेरि टाउको ठोकिन्छ, के गर्नु?
यसरी पानी खानुको मजै छुट्टै है दाइ, मजा आयो। यहाँ घोडा चढाउने दाइहरूले पानी चाहिँ यहीँको खाजा हुन्छ भन्नुभयो, एकदम सफा छ भन्नुभयो, अनि त्यही भएर हामी पनि पानी यहीँ खान आयौँ। धेरै सफा, धेरै मिठो रहेछ पानी। मिनरल वाटरलाई फेल बनाइदिन्छ यसले। यहाँको पानी भरेर चाहिँ बेच्नुपर्ने है मिनरल वाटरमा,
निकुञ्जले कहाँ दिन्छ र?
त्यस्तो हुनुपर्ने के, तर साह्रै मिठो के पानी त। आहा।
र अब यो रारा तालमा भनिहाल्यो नि भाइले अघि भनिहाल्यो, हाम्रो यहीँ हाम्रो स्थानीय लोकलहरूको कुरा जहिले पनि हामी यो पहाडी हिमाली भेगमा कहीँ नयाँ ठाउँमा कहीँ जस्तै जाँदैछौँ भने त्यहाँको लोकलहरूसँग कुरा चाहिँ बुझेर अनि उहाँहरूको कुरा मान्ने गर्नु पनि पर्छ। त्यसै अनुरूप अघि हामीलाई पानी तिर्खा लागिरहेको थियो, तलबाट आउने एक्साइटमेन्ट पनि पानीको बोतल बोक्नै बिर्सेछ, पानी तिर्खा लागिरहेको थियो। अब बोट पनि गइसकेछ, अहिले ठ्याक्कै 12 बज्यो। अब हावा त्यस्तो चलाएको छैन, हेरौँ अब बोट आउँछ कि आउँदैन त्यो चाहिँ भोलिको दिनमा थाहा हुन्छ, अहिले एकछिनमा थाहा हुन्छ। त्यो हुनाले गर्दाखेरि पानी तिर्खा लागिरहेको उहाँहरूले भनेपछि पानी पियौँ र अनि एकछिन यसो यहाँ आइसकेपछि अरू त केही गर्न पाइँदैन, फोहोर अलिकति मुख धुन यतिसम्म त गर्न पाइयो नि त, त्यो गरिरहेको छ भने एकदम रमणीय छ। अब पारी जाउँ भन्ने वातावरणै मिलिरहेको छैन, के गर्ने कसो गर्ने भइरहेको छ। अब घोडा अघि चढेर आइयो, फेरि के चढिरहनु घोडा भन्ने पनि छ। अब बोट आउँदैन भन्ने खबर आइरहेछ, हेरौँ के हुन्छ अगाडि, अब जे हुन्छ हामी गरि नै हाल्छौँ। तर एकदम स्वर्ग छ यो, स्वर्गको टुक्रो, यो स्वर्गको टुक्रा यो चाहिँ हाम्रो देशको है। जति टाढा छ नि, जति आउनलाई टाढा र गाह्रो छ त्यतिकै यहाँ पुगिसकेपछिको आनन्द त्यतिकै छ। र यहाँ टाइम ल्याप्समा भनौँ न हाम्रो अलिकति इन्स्टा 360मा टाइम ल्याप्स लगाइराखिएको छ। यी 12:30 भइसक्यो है, खाना खाइएको छैन, भोक लागिरहेको छ। र यो तालको रारा तालको चाहिँ कलर चेन्ज भइरहन्छ के, धेरै दृश्यहरू हजुरहरूले हेरिहाल्नु भयो होइन, धेरै दृश्यहरू देखाइराखेको छ। थाउजन्ड्स अफ चाहिँ नि फोटो, थाउजन्ड्स अफ रिल्स चाहिँ नि यहाँ खिचिएको छ र थाकेर बसेको छ यहाँ रिल्सहरू बनाएर यहाँ एउटा केटो
तपाईँ केही नभन्नु।
त्यस्तो छ भने एकदम रमणीय छ।
तपाईँले नि मजाले खाना यहाँ खानु भयो भने तपाईँको आफ्नो मान्छे भने खाना अर्डर भइहाल्छ। यहाँ मुन्ना चौबल बढी हो, मध्य ताल घुमिहाल्नुहुन्छ त्यहाँबाट ट्याक्कै त्यहाँ। खासै यहाँबाट 1000 दिन्छु, कोही 800 दिन्छु, तपाईँले 400 डिस्काउन्ट, त्यो तपाईँको इच्छा। अरू सब घोडा गयो। यी अहिले नि माथिबाट हेर्नु न, 2, 3, 4 घोडा गयो।
यसो गरौँ दाजु, यसो गरौँ ल, त्यसो भए हामी 4जना जान्छौँ, 2000 दिन्छौँ होइन, त्यही गरौँ अनि
हजुर,
त्यो त आउँदैन सर हामीलाई।
गरौँ, त्यही गरौँ न। यसो हामीलाई
फेरि समितिले ऊ हेर्नु माथि।
नै न नै छोडिदिनु।
खुट्टा चाहिँ तल त्यसो छ नि, दर पार। यहाँ जाऊ त, ल, यहाँ यसरी लग न,
के
त्यसलाई रोकिनुपर्छ,
यता लग, यता लग,
ए जाँदैन के,
त्यसले चाहँदैन यसरी।
बिस्तारै त बिस्तारै।
त्यो बिचरा जानै नखोजिरहेको रहेछ।
ए यो ओहो मन छैन यसले, छोडिदिनु छोडिदिनु छोडिदिनु।
हान्नुहुन्न,
अब यो लगाएर जानु पर्छ धेरै
ए
रोक्नु न, अनि तान्नु न बिस्तारै, रोक्ने हो क्या,
पक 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 सही बस, सही बस, सही बस, सही बस।
तान्नु न दाइ, रोकिन्छ क्या बिस्तारै।
ए ए ए
हिँड नि तिमी जस्तो गर यसो यसो गरिराख न, जान्छ।
ए हजुर
एउटा हातले अप्ठ्यारो भए के
यो अब लाइफ टाइम एक्सपिरियन्स हो, एकचोटि गर्नुपर्छ। त्यही भएर अब घोडा चढ्नु चाहिँ त्यहाँबाट पनि हिँड्नु परिहाल्छ। त्यहाँ होटेल गएपछि पनि 2 घन्टा जस्तै हिँड्नुपर्छ। त्यही भएर अहिले चाहिँ अब खाना खाएको छैन, भोक लागेको एनर्जी पनि छैन भनेर हिँड्ने।
होटल कहाँ जाने भन्ने कुरै थाहा रहेछ दाइहरूलाई।
त बल्ल तयार होला नि।
फोन गर, फोन।
अब फोन गरिदिनु, तपाईँले गरिदिनुहुन्छ।
कुन होटेल जाने हो दाइ?
ओके, हामी अघि नै भनेको थियो नि त हामीले खाना।
अब अहिले ठिक्क समय भएको छ, फोन गरिदिनु।
त्यो त के अरे, त्यो त माथिको भइहाल्छ।
खाना 4जनालाई
तर
होमस्टिक त्यहाँ चार मुरमटम आज जाने हो कि
राम्रो हुनु पर्यो,
त्यो त थाहा भएन।
नजाने
खाना
नजाने?
होटेल कुन होटेल दाइ?
यतै
कुन रिसोर्टको छेउमा डाँफेमा
नि त हेर यहाँ बाबु पानी, प्रवीण
हजुर।
पानी
त्यही त है।
पानी खाने हो?
उता पनि छ।
हो,
ए पानी खोलै खोलो
त्यो मिठो पानी यहाँ देखिँदै मिठो लागिरहेको
पानी खान त मन,
बोतल ल्याइएन है।
यहाँको स्पेसल चिसो पहाडको पानी,
पानी खानलाई रोक्नु मिल्दैन है।
ए मिलेन अब जाऊ अगाडि छ। अगाडि जतिको त बरु डाँफेमा नि त्यही तालकै पानी त हो के अरे, मूलको पानी त हो नि।
पानी खान रहेछ के, जिउनी सुकिसक्यो पानी नखाएर।
हामी ठ्याक्कै यो भनौँ न पारिपट्टि थियौँ र यहाँ वारिपट्टि आइसकेका छौँ र यस्तो क्याम्पिङ गर्न मनमोहक चाहिँ नि यो दृश्य यहाँ रहेको छ है। तर के गर्नु, गाडी आउनु दिँदैन, हावा चलिरहेको छ, हावाले गर्दाखेरि साउन्ड पनि आइरहेको छैन होला। तर हेर्नु न यो रारा लेक, रारा ताल, केटाहरू यहाँ सबै यहाँ रिल्स बनाउन र भिडियो बनाउनलाई एकदम व्यस्त छन्। दृश्य। र हामी यो होटल डाफे भन्नेमा आइपुगिसकेका छौँ र यो भनौँ न टेन्टहरू टन्नै यहाँ रहेका छन् भने ठ्याक्कै पारिपट्टि अघि हजुरले देखिहाल्नुभयो दृश्य। र यहाँ अब कुरा गर्दैछौँ। यहाँ होटल त अब बस्नको लागि माथि रुमहरू पनि छ भने एउटा क्याम्प गर्नको लागि यहाँ क्याम्पिङ सेट पनि रहेको छ। कुरा गरौँ के हुन्छ, हेरौँ न कतिको स्पेस छ भनेर। होइन ठुलो ठुलो हुनु पर्यो, 2000 भन त।
चौधरो हेरौँ न,
ए, टेन्ट त एउटै खालको त छ नि।
एउटै मिल्ने रहेछ भने
म यहाँको दाइले सर खोलिदिनु भयो भने राम्रो देखिन्छ नि टक्क।
ल एकछिन दाजु, ल खोल्नु त एकचोटि। र टेन्ट भनौँ न अब यहाँ, तर यहाँ होइन टेन्ट ऊ त्यो बिचको लिनुपर्छ।
एकछिन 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 एकछिन। हजुर, जागो भयो भने उस्तै त होला नि। उस्तै हो।
उस्तै त हो, तर हामीलाई चाहिँ ऊ त्यो भयो भने ठिक हुन्छ कि
बिचको लिउँ न।
सो यहाँ चाहिँ हामी टेन्ट हेर्दैछौँ है, के कस्तो रहेछ।
बिचको है। कुन चाहिँ आउनु त होइन, यहाँभन्दा त्यहाँ ठिक हुन्छ होइन सन्देश? किनभने यो ठ्याक्क तालको अगाडि टेन्टमै बसिसकेपछि अगाडिको राति सुत्दाखेरि पनि टेन्ट हेरेर सुत्न मजा, के अरे ताल हेरेर सुत्न मजा आउँछ नि त। यसलाई तारा गर्न मन लाग्छ, आज तारा गन्छ।
वाइफाई चल्छ नि यहाँसम्म दाइ? वाइफाई छ होइन यहाँसम्म चल्छ नि? ए राम्रै रहेछ त।
र भनौँ न यो रारा तालको पारिपट्टि आइरहेको छ भने यहाँ केटाहरू टेन्टको मजा लिइरहेका छन्। र आज अब यहाँ आइसकेपछि होइन प्लेजेन्ट मौसम छ नि त, चिसो त हुने भइ नै हाल्यो होइन। तालको छेउ र अनि 3000को अल्टिच्युडमा रहेको यो चाहिँ स्पेस, यो प्लेस होइन, त्यो हुनाले गर्दाखेरि अब चिसो हावा त चलि नै हाल्छ। किनभने अब यो रारा ताल यहाँ हावा चल्ने कारणले गर्दाखेरि नै यहाँ डुङ्गाहरू भनौँ न समय हेरेर हावा चल्ने समयलाई इग्नोर गरेर अनि चल्ने गर्दछ। अब यहाँ त्यही भएर यहाँ चाहिँ नि यो टेन्टमा हामी बस्ने निर्णय गरेका छौँ र हाम्रो दुईवटा टेन्ट ल्याएको छौँ भनौँ न,
के भन्ने बियर छैन तिम्रो त के थाहा।
दुईवटा टेन्ट ल्याएको छौँ। यहाँ
हेलो दा,
लाभ छ। के छ बाबु?
एकदम रमाइलो यस्तो ताप्न पाइरहेछ हामीले जाडो मौसममा।
है एकदम यो रातको 8:30 बजिसकेको छ।
कति डिग्री छ दाइ अहिले? ओहो 11 रहेछ,
यहाँ डिग्री त अब हो हेऱ्यौ
10 जति होला।
10 11 रहेछ, 11 रहेछ।
हो, ठिक छ ठिक छ। ल यसरी आगो तापेर यो हामी सुत्ने यो क्याम्प यही हो, हामीले अघि नै पनि देखाएको थियौँ। र अब ताल त अब यहाँ अँध्यारो भइसकेको छ, यहाँ देखाउनु केही अर्थै छैन होइन, अर्थै छैन। र यहाँ यसरी आनन्द लिइरहेका छौँ।
दिनभरि देखाएको छौँ दिउँसो भिडियो।
सबै सम्पूर्ण हजुरले अघि हेरिहाल्नुभयो, सम्पूर्ण यहाँ देखाइलिएछ। र यहाँ एकछिन यसो
रिफ्रेसमेन्ट
रिफ्रेसमेन्ट भन्दा नि अब यो यहाँ हाम्रो यहाँ अब सम्पूर्ण यो दाजुभाइ दिदीबहिनीहरू यहाँ रमाइलो गर्न आउनु भएको छ, हामी पनि यहाँ रमाइलो गरिरहेका छौँ,
होइन, यो तातो अब जाडो भइरहेछ,
काठमाडौँमा एसी चलाएर बस्ने टाइममा हामी यहाँ
आगो तापेर बसिरहेको छौँ।
आगो तापिरहेको
यस्तो सुन्दर मौसम, यस्तो सुन्दर दृश्य, यस्तो रमणीय ठाउँमा आएर यति चिसो चिसो मौसममा यस्तो क्याम्प फायर गरेर आगो ताप्न पाएको छौँ, योभन्दा अरू के चाहियो?
अनि हो नि, सही हो।
यो त त्यही हो।